नमस्कार, म अर्जुन ज्ञवाली। भारत र चीन बीच कहिले एकता जस्तो देखिन्छ, किनभने वैश्विक रूपमा त उनीहरूका आफ्ना इन्ट्रेस्टका सम्बन्धहरू भए र उनीहरूसँग टकराव पनि त्यत्तिकै छ। त्यसैले हामीले हेर्दा एउटा कोणबाट मात्र हेऱ्यौँ भने गलत हुन्छ, होइन? जस्तो व्यापारिक सम्बन्ध एउटा पार्टको हुन्छ, भूराजनीतिक सम्बन्ध, सुरक्षा रणनीतिक सम्बन्ध र सीमा सम्बन्ध अर्को पार्टको हुन्छ। जस्तो चीनले कहिले पनि म्याकमन सीमा लाइन मानेको छैन, होइन? चीनले त्यो ब्रिटिसहरूले कोरेको म्याकमन सीमा लाइनलाई कहिले पनि स्वीकारेको छैन, होइन? र अहिले फेरि भारत चीन सीमा विवाद देखिएको छ। जसरी केही समय पहिला अरुणाचललाई चीनले आफ्नो दाबी गर्यो र चिनिया नक्साभित्र राख्यो र त्यसको नाम जाङ्गान राख्यो र त्यहाँका सबै अरुणाचलका क्षेत्रहरूको नाम पनि चिनिया नाममा नामाकरण गरेर केही समय पहिला त्यस क्षेत्रका नागरिक चीन जाने क्रममा आफ्नो नागरिक भएकोले भिसा नलाग्ने कुरा चीनले चाहिँ के भन्दा सार्वजनिक गरिसकेपछि एउटा विवाद पनि आएको थियो। यो त्यति बेला उठाउँछ चीनले, होइन? यो जस्तो चीन कस्तो भन्दा जस्तो रुस फ्रन्टमा आउँछ, चीन साइडबाट गर्छ क्या, होइन? जस्तो अमेरिकाले तपाईँको के भन्दाखेरि ट्यारिफ बढाउने बित्तिकै उसले दुर्लभ खनिज पदार्थ रोकिदियो, त्यस मार्फत घोडा टेकायो। कसको कहाँ के छ कमजोरी? जस्तो उसले इन्डियाको यो पार्ट हेरेको छ र अहिले चीनले अरुणाचल प्रदेशपछि उसले भारत नियन्त्रित काश्मीरमा रहेको सक्सगाम उपत्यकालाई आफ्नो क्षेत्र दाबी गरेको छ। मैले यो पहिले भने उसले म्याकमन सीमा लाइन चाहिँ मान्दैन के भन्दा बेजिङले। र बेजिङले नयाँ दिल्लीलाई के स्पष्ट पारेको छ भने यो क्षेत्र विशेष रूपमा चिनिया हो र उनीहरूले त्यहाँ जे चाहन्छन् त्यो गर्न सक्छन्, होइन? यो अरुणाचल पछिको यो दाबी हो। र चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलनमा प्रेस ट्रस्ट अफ इन्डिया PTI को प्रश्नको जवाफमा यो कुरा उनले दाबी गरेका छन्। र अब अरुणाचल पछि काश्मीर नियन्त्रित, भारत नियन्त्रित काश्मीरमा पनि चीनले आफ्नो के भन्दा ऊ दाबी गरेको छ। र PTIले सक्सगाम उपत्यकामा चीनको पूर्वाधार विकासको वैधतामा उसले चीनको धारणा के छ भन्ने प्रश्न गर्दा त्यसको जवाफमा माओ निङले के भनेका छन् भने तपाईँले उल्लेख गर्नुभएको क्षेत्र चीनको हो र चीनले सक्सगाम उपत्यकामा पूर्वाधार र विकास परियोजनाहरू कार्यान्वयन गर्नु पूर्ण रूपमा निष्पक्ष छ, किनभने यो आफ्नै क्षेत्र हो। भनेपछि अब चीन काश्मीरमा पनि प्रवेश गरेको छ। यो बुझ्नुहोस् है, जस्तो काश्मीरमा चीनको प्रवेश के छ भने रणनीतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। काश्मीर एउटा भारत र चीनको बीचको विवादास्पद भूमि पनि हो र काश्मीरलाई आधार बनाएर पश्चिमाहरू धेरै खेलेका छन्, हैन? जस्तो गएको युद्ध, जो युद्ध अमेरिकनहरूले गराए भारत पाकिस्तान बीचमा, त्यो युद्ध वास्तवमा प्रोक्सी वार थियो। त्यो युद्ध पनि काश्मीरमा, काश्मीरको पहलगाममा जुन घटना सिआइएले घटायो, होइन, 27 जना जो त्यहाँ तीर्थयात्रीहरू मारिए र त्यसलाई धार्मिक अर्थात् साम्प्रदायिक रङ दिएर भारतले जो युद्धको घोषणा गर्यो, किन त्यसमा अमेरिकन थियो। त्यसमा काश्मीर त्यो महत्त्वपूर्ण भूमि हो। त्यसकारण चीन त्यहाँ किन गयो भन्दा त्यो रणनीतिक भूमि हो, होइन? यहाँ मैले भने नि तपाईँको किन तपाईँको चाइनिजहरू अब यति बेला आएर उनीहरूले चाहिँ काश्मीरको क्षेत्र दाबी गरे भन्दाखेरि त्यो रणनीतिक रूपमा महत्त्वपूर्ण छ, किनभने त्यसले काश्मीर विघटन गराएको परिणाम इन्डियनहरूले भोग्न बाँकी नै छ।
त्यो मैले कर्ण सिंहको बायोग्राफी पढेको थिएँ। वास्तवमा हरिसिंहले काश्मीर, अब त्यहाँ के भन्दा बाहुल्य त मुस्लिम, राजा चाहिँ हिन्दू, हरिसिंह कर्ण सिंहको बुबा। उनलाई के लागेको छ भने कम्तीमा पनि जवाहरलाल नेहरू त, जवाहरलाल नेहरू फेरि काश्मीरकै हो, काश्मीरकै पण्डितको छोरा, उनी काश्मीरकै। त्यस कारण कम्तीमा पनि अब नेहरू सँग नजिक हुँदाखेरि त काश्मीर जोगिएला भनेर उनी नेहरूसँग नजिक भए, तर नेहरूले बेइमानी गरे र अन्तत काश्मीर केही भाग पाकिस्तान केही भाग भारतमा रह्यो र आजको द्वन्द्व त्यही हो। आखिर त्यो काश्मीरलाई स्वतन्त्र रूपमा राखिराखेको भए आज काश्मीरले बफर स्टेटको भूमिका खेल्थ्यो भारत र पाकिस्तानको बिचमा। आज 7 लाख सेना छ भारतको काश्मीरमा, सुरक्षाकर्मी 7 लाख छ। त्यति ठुलो तपाईँको चाहिँ के भन्दा त्यहाँ सुरक्षा खर्च छ। त्यसलाई एउटा छुट्टै तपाईँको राष्ट्रको रूपमा राखेको भए त बफर स्टेटको काम गर्थे। अब त्यो मूल्य इन्डियाले चुकाउने बेला चाहिँ यहाँनिर आएको छ। यसकारण यो रणनीतिक भूमि भएको हुनाले पनि चीन काश्मीरमा प्रवेश गरेको भन्दा अत्युक्ति हुँदैन। यसअघि शुक्रबार भारतीय विदेश मन्त्रालयका प्रवक्ताले के भनेका थिए भने शक्सगाम उपत्यका भारतीय भूभागको हिस्सा भएकाले नयाँ दिल्लीलाई आफ्नो रक्षा गर्न आवश्यक कदम चाल्ने अधिकार छ। र यो उनले त्यसपछि के पनि भने भने भारतले 1963 को चीन पाकिस्तान सीमा सम्झौतालाई कहिले मान्यता दिएको छैन र दिल्लीका अनुसार यो सम्झौता अमान्य र शून्य छ। त्यसपछि भारतीय प्रवक्ताले अगाडि के भन्छन् भने नयाँ दिल्लीले पनि चीन पाकिस्तान आर्थिक करिडोर जो सिपेक है लाई मान्यता दिँदैन। जस्तो जम्मू काश्मीर र लद्दाखका दुई केन्द्रशासित प्रदेशहरू भारतको अभिन्न अङ्ग हुन् र यो अडान धेरै पटक पाकिस्तानी र चिनी अधिकारीहरूलाई स्पष्ट रूपमा बुझाइएको छ। जो यो भारतको दाबी छ यसको जवाफमा चिनिया प्रवक्ता माओ निङले के भनेका छन् भने 1960 को दशकमा चीन र पाकिस्तानले सीमा सम्झौतामा हस्ताक्षर गरेका थिए र दुई देशहरू बीचको सीमा सीमाङ्कन गरिएको थियो, जसलाई उनले दुई सार्वभौम देशहरूको अधिकार हो भने। र सिपेकलाई उल्लेख गर्दै उनले के भने भने चीन पाकिस्तान आर्थिक करिडोर स्थानीय सामाजिक आर्थिक विकासलाई गति दिने र जनताको जीवनस्तर सुधार गर्ने उद्देश्यले गरिएको आर्थिक सहयोगको पहल हो र चीन पाकिस्तान सीमा सम्झौता र सिपेकले काश्मीर मुद्दामा चीनको अडानलाई असर गर्दैन। यस मुद्दामा चीनको अडान अपरिवर्तनीय छ। यो चाहिँ के भन्दा चीनले चाहिँ यो अडान चाहिँ फेर्न सक्दैन हैन। यसरी अब चीन काश्मीरमा पुग्यो है। अब यो अत्यन्तै के भन्दा यो महत्त्वपूर्ण किन छ भने काश्मीरलाई पश्चिमाहरूले पनि केन्द्र बनाएको छ, किनभने पश्चिमाहरूले पनि काश्मीरलाई नै केन्द्र बनाएको छ र भारत चीनको बिचमा सिपेकदेखि लिएर वैश्विक दृष्टिकोणबाट पनि चीन र पाकिस्तानको लागि काश्मीर महत्त्वपूर्ण भूमि छ। मैले जहिले पनि भन्ने चीनले हेर्दा के हुन्छ भन्दा उसले वैश्विक रूपमा हेर्छ, जस्तो यो सिपेकसँग जोडिएको छ काश्मीर होइन। अब सिपेक जो चीन पाकिस्तान आर्थिक करिडोर हो, त्यो सिपेक चीन पाकिस्तान आर्थिक करिडोरसँग जोडिएको हुनाले चीनको लागि काश्मीर के भन्दा महत्त्वपूर्ण भूमि हो। मैले जहिले पनि भनेको चीनको विचारधारात्मक भन्दा पनि उसले आफ्नो वैश्विक दृष्टिकोणबाट बढी हेर्ने गर्छ र त्यो वैश्विक दृष्टिकोणबाट काश्मीर उसको यो सिपेक जो आर्थिक करिडोर छ, परियोजना छ, त्यससँग जोडिएको हुनाले ऊ काश्मीरमा आकर्षित भयो होइन। र भारत र चीनको बिचमा लामो समयदेखि सीमा विवाद रहेको छ। 1962 को युद्ध पनि त्यो सीमा विवादकै कारण भएको थियो। तथापि उनीहरूले सन् 2024 मा दुवै देशले हिमालय सीमामा सैन्य तनाव कम गर्ने सम्झौता उनीहरूले गरेका थिए। तथापि त्योभन्दा अगाडि यो सम्झौता त राजीव गान्धी प्रधानमन्त्री हुँदा नै भएको थियो, चीनमा तङ स्याओपिङ, भारतमा राजीव गान्धी हुँदा नै भएको थियो। र त्यसपछि पनि जस्तो हतियार, त्यति बेला हतियार नचलाउने सम्झौता भएको थियो दुवै देशबिचको, जस्तो सीमामा भारतले पनि हतियार नचलाउने र चीनले पनि हतियार नचलाउने। त्यो राजीव गान्धीको समयमा मलाई लाग्छ सन् 1989मा भएको सम्झौता हो जस्तो लाग्छ। त्यति बेलै उनीहरूले तिब्बत र सिक्किम साटासाट पनि गरेका थिए। सिक्किमलाई चीनले समर्थन दिने र तिब्बतलाई भारतले समर्थन दिने भनेर त्यो राजीव गान्धीकै समयमा उनीहरूले चाहिँ गरेका थिए। त्यसले नेपाल जस्ता हामी जस्ता राष्ट्रहरूले यो बढी हामी एउटा पक्ष ध्रुवतर्फ केन्द्रित हुनु हुँदैन, हाम्रो राष्ट्रिय हितमा हेर्नुपर्छ। किनभने त्यो 89को जो सम्झौता भयो तङ स्याओपिङ र राजीव गान्धीबिच चीनमा, त्यसपछि तिब्बतलाई भारतले मान्यता दियो र सिक्किमलाई चीनले मान्यता दियो। यो तपाईँहरूले डकुमेन्ट हेर्न सक्नुहुन्छ। अब यहाँ त के भन्दाखेरि यहाँ एक थरी भारतको बारेमा बोल्नै हुँदैन भन्ने छन्, अर्को थरी चीनको बारेमा बोल्नै हुँदैन भन्ने छन् क्या। हामीले हाम्रो नेसनालिटीको कोणबाट हेर्ने, यो भन्ने के हुन् भन्दा भात खाने दलालहरूले भन्ने हो कि, त्यहाँको दाल भात दाना पानीमा पालिएका दलालहरूले भन्ने हो, त्यो हामीले होइन, होइन। त्यसले हामीले यो कोणबाट पनि हेर्नुपर्छ, होइन। र त्यो सम्झौता त्यति बेला भएको थियो। मैले यो स्मरण किन तपाईँको चाहिँ के भन्दा राजीव गान्धीको समयको स्मरण किन गराएको भने हतियार प्रयोग नगर्ने सम्झौता त्यति बेलाको हो। तथापि सीमामा झडप त भएका थिए। जस्तो आजभन्दा 6 वर्ष पहिला सन् 2020मा उनीहरूको जस्तो दोकलाममा तपाईँको चाहिँ के भन्दा भिडन्त भयो, त्यहाँ त एकजना कर्णेल नै चिनियाहरूले मारिदिए। त्यो के भन्दा हतियार प्रयोग गरिएको थिएन, होइन। त्यो झडप ल्याउनका निमित्त त्यो भारतीय सेना मार्फत सिआइए खेलेको रहेछ। त्यसपछि चिनियाहरूले त्यो जवाफ दिए त्यति बेला, त्यो कर्णेललाई त्यहीँ नै सिद्ध्याइदिए। र सन् 2020मा त्यो सीमा झडपमा 20 जना भारतीय र 4 जना चिनिया सैनिक मारिएका थिए। त्यो दोकलामको जो सीमा विवादमा 4 जना चिनिया सैनिक पनि मारिए, 20 जना भारतीय सेनाहरू त्यो के भन्दा तपाईँको चाहिँ फाइटमा मारिएका थिए, हतियार प्रयोग चाहिँ भएको थिएन। त्यो किन भन्दा त्यो राजीव गान्धीकै समयमा त्यो सम्झौता भएको हुनाले। र अब अहिले अरुणाचल पछि अब काश्मीरमा, होइन, अब के भयो भन्दा अरुणाचल पछि अब काश्मीरमा सुरु भयो, सही। र अब यो चिनियाहरू दुईटा कोणबाट हेर्छन्, होइन। चिनियाहरूले हेर्दाखेरि एउटा उनीहरूले बार्गेनिङको लागि, होइन, जस्तो अब उनीहरूले चाहिँ के भन्दा अरुणाचल र काश्मीर देखाएर उनीहरूको भारतसँग बार्गेनिङको लागि तपाईँको चाहिँ के भने पनि उनीहरूले चाहिँ के भन्दा अब यो खालको दबाब चाहिँ उनीहरूले चाहिँ दिएका हुन्छन्। त्यसले चिनियाहरू धेरै कोणबाट खेलेका हुन्छन् क्या। जस्तो त्यो किनभने उनीहरू त धेरै कोणबाट किन खेलेका हुन्छन् भने जति बेला 90औं जन्मदिनको शुभकामना दलाई लामालाई नरेन्द्र मोदीले दिए, मैले त ग्लोबल टाइम्सलाई पछ्याइरहन्छु चीनको, त्यसो त्यहाँ एउटा सम्पादकीय आयो, अब काश्मीर र भुटानसँग पनि चीनले सम्बन्ध बढाउनु पर्छ भनेर। त्यो मोदीलाई दिएको दबाब थियो कि उनीहरूको बार्गेनिङ हुन्छ कि ठुला राष्ट्रहरूको, होइन। अब यहाँ त हाम्रा एक थरी साथीहरू चीन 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 भन्ने छन्, होइन। नेपालमा चिनियाहरूको भूमिका के छ भन्ने कुरा त तपाईँहरूले देखिराख्नु भएको छ नि, खुल्ला छ नि, होइन। रक्तचन्दन तस्करदेखि सुन तस्करसम्मको, होइन। नेपालमा चिनियाहरूले टोटल बोकेको त सिआइएका मान्छे हो नि, त्यसमा त कुनै पनि तपाईँको चाहिँ के भन्दा डाउट राख्नुपर्ने कुरा छैन नि। त्यसले हामीले हेर्दा यो कोणबाट पनि हेर्नुपर्छ, हामीले हाम्रो नेसनालिटीको कोणबाट हेर्नुपर्छ है, होइन। किनभने हामीले हाम्रो नेसनालिटीको कोणबाट हेर्नुपर्छ। यो माओ र लिउसाओचीकालीन चीन होइन। त्यसले अब यो के छ भने यहाँनिर के छ भने जब इन्डियनले वेस्टर्न बोक्न खोज्छ नि, त्यहाँनिर चीनले चाहिँ के भन्छ दबाब दिएको हुन्छ यसरी, होइन। अब उसले नेपालमा अब यहाँ इन्डियनहरू जो वेस्टर्न मार्फत आएका छन्, उसले यहाँ नेपालमा होइन कि अन्यत्रबाट दबाब दिन्छ। अब काश्मीरमा सुरु भयो। किन अब काश्मीर के छ भने एउटा रणनीतिक भूमि पनि हो भारत र पाकिस्तानको बिचको, र सिपेकसँग जोडिएको चीनको व्यापारिक इन्ट्रेस्टको भूमि पनि हो। त्यसले यो नेपाल जस्ता साना मुलुकहरूको मिच्दा जस्तो सजिलो त छैन इन्डियनहरूलाई, होइन? त्यो इन्डियनहरूको चरित्र त के हो भन्दा त्यो बिहारी चरित्र हो, सक्नेलाई दबाउने, होइन, नसक्नेसँग लम्पसार पर्ने, होइन, यो छ। र अब अर्को चिनियाहरूको के आएको छ भन्दा ताइवानदेखि अरुणाचलसम्म, होइन, ताइवानबाट अरुणाचलसम्म उनीहरूले एउटा, किनभने उनीहरूले म्याकमन सीमा लाइन त पहिलेदेखि मान्दैनन्, उनीहरूले एउटा आफ्नो खाका बनाएका छन्। र यसलाई जस्तो यो अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले यस सन्दर्भमा के खुलासा गरेको छ भने चीनले परिकल्पना गरेको सन् 2049सम्म, सन् 2049 भनेको के हो भने चीनले नयाँ जनवादी क्रान्ति सम्पन्न गरेको 100 वर्ष, अर्थात् माओ त्सेतुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले शासन गरेको 100 वर्ष पुग्छ 2049मा है। अबको करिब अबको 24 वर्षपछि त्यो पुग्छ। र जस्तो अमेरिकी रक्षा मन्त्रालय जो पेन्टागनले अमेरिकी कङ्ग्रेसलाई बुझाएको रिपोर्टमा चीनले भारतको अरुणाचल प्रदेशलाई पनि आफ्नो पक्षमा समावेश गर्ने र ताइवानदेखि अरुणाचलसम्म जोडेर उसले ग्रेटर चीन बनाउँदैछ भन्ने कुरा यो अमेरिकी रक्षा मन्त्रालयको पेन्टागनको चाहिँ यो रिपोर्ट हो, होइन? अब किन ताइवान त उसले एकीकरण गर्दैछ, होइन? ताइवान एकीकरण गर्दैछ भनेपछि अरुणाचललाई उसले आफ्नो नक्साभित्र राखेको छ भनेपछि काश्मीरमा ऊ अहिले प्रवेश गरेको छ। अब काश्मीरमा पनि ऊ आफ्नो दाबी उसले चाहिँ के भन्दा गरेको छ भनेपछि सम्भवतः अब यो के छ भने ताइवान एकीकरण पछि अमेरिकनहरू के भन्दा दक्षिण एसिया केन्द्रित हुन्छ। अमेरिकनहरू दक्षिण एसिया केन्द्रित हुँदाखेरि त्यो भारत मार्फत हो भनेपछि अब चीन त्यसपछि केन्द्रित कहाँ हुने भयो भन्दा अरुणाचलदेखि ताइवान, अरुणाचलदेखि काश्मीरसम्म, होइन? त्यसमा नेपाल त आकर्षणको केन्द्र रहने नै भयो सुरक्षात्मक दृष्टिकोणले पनि। त्यसले हामीले भनिराखेको के हो भन्दाखेरि यो भूराजनीतिक टकरावमा नेपाल नपरोस्, छिमेकको भूराजनीतिक टकरावमा, अन्तर्राष्ट्रिय भूराजनीतिक टकरावमा त्यो हामीले धान्न सक्दैनौँ। र यो खलबल्याएको सेनाले हो, होइन? यो अरूलाई दोष दिएर हुँदैन। 58 जेठ 19 को दरबार हत्याकाण्ड, त्यसका पछाडि सिआइए होस् र होस्, इन्टरनल त सेना हो। हामीले त्यसलाई चाहिँ जतिसुकै हामीले चाहिँ के भन्दा त्यो पृथ्वीनारायण शाहको तस्बिरका अगाडि तस्बिर राख्दैमा र यत्रो फुलको गुच्छा लिएर जाँदैमा हुँदैन कि, त्यो सेनाले नै हो यो भू राजनीति खलबलाएको। त्यसले जहाँबाट खलबलाएको छ त्यही नै उसले सेफ ल्यान्डिङ गरोस् भन्ने कुरा हो, होइन? त्यसकारण यो दरबार हत्याकाण्डका समयका सैनिक जनरलहरू यो जस्तो राजा वीरेन्द्रका एडिसी टीका धमला जस्ताहरू थपक्क बस्दा हुन्छ, धेरै एक्टिभिटी नदेखाउँदा हुन्छ, होइन? किन राजा मारेकै छौ तिमीहरूले, कसले पत्याउँछ तिमीहरूलाई? अब तिमीहरूको युग चाहिँ छैन है। मैले अस्ति भजनगिरीमा देखाएको थिएँ त्यो तपाईँको पृथ्वीनारायण शाहको 27 गतेभन्दा अगाडिको अन्तर्क्रियाको कार्यक्रममा जगवान गुरुङजीसँग अगाडि चाहिँ बसिरहेको देखाएको थिएँ, होइन? संसार ढाँटे पनि आफूलाई ढाँट्न त सकिँदैन नि। त्यसकारण प्रज्वल शमशेर जबराहरू, प्यारजङ थापाहरू, कमल थापाहरू यो नखेल्दा हुन्छ है, किनभने यो तिमीहरूको युग चाहिँ होइन, यो राम्रो गरी बुझ्नु, होइन? किन फरक ढङ्गले गएको छ है। त्यसले सेनाले जहाँबाट त्रुटि गरेको त्यहीँबाट करेक्सन गरोस्। यस्ता पात्र यो टेलिभिजनका जङ्गी अड्डाका जासुसले अन्तर्वार्ता लिने अनि यस्ता पात्र मार्फत यस्ता विचारहरू सम्प्रेषण गरेर यो भ्रम दिने प्रयत्न चाहिँ नगर्ने, होइन? मैले अहिले एकजना पात्रको मैले हेरेँ त्यो पृथ्वी पथ भन्ने, मैले अरू कुरा ठिकै छ, लगेर महेन्द्रलाई कम्युनिस्टसँग जोडेको छ, होइन? अनि काङ्ग्रेस परम्परावादी पार्टी भनेको छ, जबकि कर्मवीर पृथ्वी पथ र वैदिक समाजवाद गोरखनाथ धाराको विचारधारा बोकेको योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने नेपाली कङ्ग्रेसको 15 सालमा बीपी कोइरालाको आत्मवृत्तान्तमा छ, होइन? अनि त्यो काङ्ग्रेस परम्परावादी पार्टी हुन्छ। 18 सालमा महेन्द्रको हत्या गर्न सुवर्ण शमशेरमाथि बम प्रहार गरेको छ। 32 सालमा वीरेन्द्रको हत्या गर्न तपाईँको विराटनगरमा काङ्ग्रेसले बम प्रहार गरेको छ। काङ्ग्रेस परम्परावादी पार्टी, राजा महेन्द्र, महेन्द्र कम्युनिस्ट। अनि शीर्षक बनाएको छ पृथ्वीपथ, होइन, स्वतन्त्रदेखि गणतन्त्रसम्म। यो सेनाले यस्ता धन्दा नगरोस्, होइन? यो के भन्दा पृथ्वीपथलाई यो के भन्दा कन्सपिरेन्सी थ्योरीमा प्रयोग नगरोस्। त्यो गोरक्ष ग्रन्थमालाको 90औं पुष्प हो, योगी नारायणनाथले त्यसरी ल्याउनु भएको छ त्यो, होइन? यस्ता कन्सपिरेन्सी थ्योरी नचलाउँदा हुन्छ, किनभने हामीले पनि मसिनो गरी हेरेका छौँ क्या, हाम्रो जीवन पनि यसैमा बितेको छ है। त्यसले हामीले यो उठाइरहेको कुरा के हो भन्दाखेरि ग्लोबल पोलिटिक्समा यो भू राजनीति सन्तुलन खलबल्याएको सेनाले हो, यो पार्टीले मात्र दोष दिएर चाहिँ उम्कन पाउँदैन, होइन? यो के भन्दा पार्टीलाई देखाएर आफू चोखो हुन चाहिँ पाउँदैन। दरबार हत्याकाण्डमा तपाईँको जुन त्यो दरबारभित्र, दरबारको त्यो घेराभित्र प्रचण्ड बाबुराम गिरिजाप्रसाद कोइराला थिएनन्, होइन? त्यसको जिम्मा प्रज्वल शमशेरको हो, विवेक शाहको हो, राजाको एडिसीहरूको हो, तिनै थिए त्यहाँभित्र, होइन? यो पार्टी देखाएर, यहाँ दिल्ली देखाएर, वासिङटन देखाएर मात्र हुँदैन, जहाँबाट त्रुटि हो त्यहीँबाट सुधार्नुपर्छ। र जस्तो यो पेन्टागनको यो रिपोर्ट हेर्दा के छ भन्दा चिनिया राष्ट्रपति सी जिनपिङले 2049सम्म उनले ताइवान, अरुणाचल र अब अहिले काश्मीर, होइन, यो जस्तो मैले अघि नै भने यो म्याकमन सीमारेखा त चीनले मान्दैन, यो उनले एकीकरण गर्ने उद्देश्य चीनले राखेको छ। जस्तो रुसले युनाइटेड रसिया पुटिनले राखेका छन्, त्यस्तै सी जिनपिङले पनि अब यो राखेका छन्। र फेरि दुईटै राष्ट्र के छ भन्दा रणनीतिक साझेदारीमा छ, होइन? भनेपछि यो स्थितिमा नेपालले अपनाउने कूटनीति कस्तो कूटनीति हो, होइन? भनिसकेपछि नेपाललाई वेस्टर्न अखाडा बन्न दिँदा हामीले त भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्छौँ, होइन? यसको अर्थ होइन कि पश्चिमालाई इन्कार गर्ने, पुरै इन्कार गर्ने भनेको होइन। अहिलेको ग्लोबल पोलिटिक्समा पुरै इन्कार गर्न चाहिँ सकिँदैन, होइन? त्यो पश्चिमको विकास परियोजना हामीले यहाँ कार्यान्वयन नगर्ने भन्ने कुरा पनि होइन, अमेरिकासँग सम्बन्ध नराख्ने भन्ने होइन, बेलायतसँग सम्बन्ध नराख्ने भन्ने कुरा होइन। हामीले सम्बन्ध सबैसँग राख्नुपर्छ। हिजो राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव राख्दाखेरि अमेरिका लगायत युरोपियन राष्ट्रहरूले के भन्दा शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेका छन् 116 राष्ट्रहरूले। हामीले त्यो इतिहास पनि बिर्सनु हुँदैन। तर यसलाई भूराजनीतिक शक्ति सन्तुलन खलबल्याएर कुनै अमुक शक्ति केन्द्रको अखाडा बन्यो भने के हुन्छ त्यति बेलाको परिणाम? त्यो धान्न सक्छ? किनभने अब इन्डिया त धान्न नसक्ने अवस्थामा छ, होइन? चाइनिजहरूको यो प्रेसर, चिनियाहरू त्यति बेला आउँछ जब उसको वैश्विक इन्ट्रेस्टमा चाहिँ तपाईँको धक्का लाग्छ क्या, सुरक्षात्मक इन्ट्रेस्टमा धक्का लाग्छ, विचारधारात्मक रूपमा ऊ आउँदैन, होइन? ऊ शीतयुद्धकालमा त विचारधारात्मक रूपमा आएन, होइन? भने ऊ अहिलेको वैश्विक युगमा त ऊ विचारधारात्मक रूपमा त आउँदैन, ऊ रुस जस्तो होइन। त्यसले जस्तो अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले अब यो जो चीनको ताइवानदेखि अरुणाचल एकीकरण परियोजनाभित्र उसले अरुणाचलदेखि काश्मीरसम्मलाई आफ्नो महत्त्वपूर्ण योजना मानेको चाहिँ उसले चाहिँ दाबी गरेको छ, होइन? यो के भन्दा अमेरिकी रक्षा मन्त्रालयको रिपोर्ट हो। अब चीनले के ठान्छ भने यो बेजिङले यो क्षेत्रलाई उसले आफ्नो दाबी, होइन, उसले जस्तो उसले म्याकमन सीमा लाइन त मान्दैन, उसले आफ्नो दाबी ठान्छ र यसमा वार्ताको कुनै पनि सम्भावना नरहेको मान्छ। र पेन्टागनको रिपोर्टले चीनले आफ्नो कोर इन्ट्रेस्टहरूको सूची धेरै लामो बनाइसकेको बताएको छ र यसमा ताइवानदेखि दक्षिण चीन सागर, जापानको सेन्काकु द्वीप र भारतको अरुणाचल र काश्मीर पनि यसमा चाहिँ के भन्दा समावेश छन्। र अमेरिकाको पेन्टागनको यो रिपोर्टमा यो सबै क्षेत्रलाई उसले आफ्नो नियन्त्रणमा ल्याउने अभिलाषा राखेको उसले उल्लेख गरेको छ। र यसबाट जो माओ सेतुङले सत्ता लिएको 100 वर्ष हो, चिनिया कम्युनिस्ट पार्टीले सत्ता ग्रहण गरेको 100 वर्षमा उसले ग्रेटर चाइना हैन बनाउन सक्ने, जस्तो ताइवानदेखि अरुणाचल र काश्मीरसम्म उसले त्यो दाबी गरेको छ। र यसैका कारण चीनले यो क्षेत्रमा अत्यन्त कडा दृष्टिकोण अपनाएको र पछि हट्न तयार नरहेको भन्ने उसको दाबी छ। र पेन्टागनका अनुसार यो अहिले चीन यो दिशामा अगाडि बढेको र अहिले उसले जो काश्मीर र अरुणाचल दाबी गर्यो र उसले म्याकमन सीमा लाइनलाई जो अस्वीकार गर्यो त्यो यसै दिशातर्फ अगाडि बढेको भन्ने अमेरिकन जुन दाबी छ, यो अमेरिकी रक्षा मन्त्रालयको यो रिपोर्ट हो, त्यो अमेरिकनको दाबी भयो। तर अब चीनको के छ भने यदि भारत चीन नियन्त्रण गर्ने नाममा पश्चिमा बोक्छ, तर पश्चिमा मार्फत उसले चीनसँग काउन्टर अब नीति चाहिँ उसले अगाडि बढाउँछ भने अब चीनले पनि त्यही किसिमको काउन्टर रणनीति अपनाउँछ भन्ने कुरा अरुणाचल र काश्मीरको उसको दाबीले प्रश्न गरिसकेको छ। जस्तो अब लद्दाखमा एउटा क्षेत्रमा भारतले थाहा नै पाएन, चिनियाहरूले पुरै गाउँ बसाले होइन, त्यो उसले आफ्नो किन भन्दा उसले आफ्नो त्यो जो भूमि दाबी गरेको थियो त्यहाँ उसले आफ्नो बस्ती बसाल्यो, त्यो इन्डियनहरूले पछि मात्र थाहा पाए होइन। जस्तो त्यति मात्रै छैन, जस्तो ब्रह्मपुत्रको पानी चीनले विशाल बाँध बनाउँदैछ होइन। अब जस्तो त्यो ब्रह्मपुत्रको स्रोत त के भन्दा चाहिँ अब तपाईँको के भन्दा चीनमा छ होइन। भनेपछि इन्डियनहरूको सङ्कट मैले यहाँनिर भनेको नि, होइन, इन्डियनहरूको यो सङ्कट, अनि यस बिचमा उनीहरू अब जो दक्षिण एसियामा जो साना राष्ट्रहरूमा जो हस्तक्षेपकारी भूमिका भारत खेल्न खोज्छ, अब त्यसको परिणाम उसले कस्तो भोग्नुपर्छ भन्ने कुरा यी घटनाक्रमले पनि देखाउँछ होइन। त्यसले इन्डियनहरूले दक्षिण एसियाका साना राष्ट्रहरूसँग, जस्तो नेपाल जस्ता राष्ट्रहरूसँग हिजोका त्रुटि कमजोरीहरू करेक्सन गरेर अझै पनि अब उसको हेराइ नेपाललाई भुटान, हैदराबाद या तपाईँको चाहिँ के भन्दा जुनारगढको रूपमा हेरेको छ होइन। आफ्नो धोती चौतर्फी खुस्किसकेको छ। त्यसले इन्डियनहरू मार्फत जो वेस्टर्न खेलिरहेछ, जस्तो मैले भने नि चिनियाहरू आफ्नो इन्ट्रेस्टमा मात्रै आउँछ क्या होइन। त्यसले यहाँ हाम्रा साथीहरूले चीन चीन भने जस्तो होइन। जस्तो अब ऊ काश्मीरमा किन आयो भन्दाखेरि सिपेकसँग जोडियो, चीन पाकिस्तान आर्थिक करिडोरसँग, त्यो नाफा घाटासँग जोडिएको हुनाले ऊ काश्मीरमा आएको होइन। अरुणाचल त उसको दाबी नै रह्यो अनि ताइवान सुरक्षात्मक रणनीतिसँग जोडिएको हुनाले आयो। अब ऊ नेपालमा किन आउँछ त भन्दाखेरि ताइवान पछिको केन्द्र चाहिँ नेपाल बनाउँछ वेस्टर्नहरूले, त्यसकारण नेपालमा आउँछ। अनि त्यो यो सेनाले धान्न सक्छ त नेपालको सेनाले होइन? यो 58 जेठ 19 हो, त्यति बेला धान्न सक्छ सेनाले यो होइन? अब अमेरिकाको आफ्नै चाहिँ के भन्दा खुस्किरहेको छ त्यो, अब अहिले पागल जस्तो बनिएको छ, अर्थतन्त्र चौपट छ, अनि तेलका ट्याङ्कर लुटेको छ, अब एउटा स्वतन्त्र राष्ट्रमा गएर के भन्दा राष्ट्रपति अपहरण गरेको छ, त्यो तेल सबै मलाई ले भनेको छ होइन, पुरै दादागिरी तपाईँ यो देखाएको छ होइन। अब त्यसको काउन्टरमा नयाँ सैनिक रणनीति के भन्दा रुस, उत्तर कोरिया, क्युबा र तपाईँको चाहिँ इरानले चाहिँ नयाँ सैन्य गठबन्धन बनाइसकेको छ होइन। यता के भन्दा तपाईँको चाहिँ के भन्दा अफगान क्वाड बनिसकेको छ। भनेपछि कहाँ जान्छ त नेपालको अवस्था चाहिँ कहाँ जान्छ? त्यसले समयमै होइन, समयमै सेनाले जहाँबाट त्रुटि गरेको छ त्यहाँबाट नेपालको समस्या समाधान गरेन भने नेपालको अवस्था भयानक हुन जान्छ। जस्तो चिनिया कम्युनिस्ट पार्टी सीपीसी को नियन्त्रण र उसको रक्षा विस्तार, सुरक्षा विस्तारलाई समेटेर उसले यस्ता कोर इन्ट्रेस्टहरू निर्धारण गरेको छ। त्यसमा जस्तो अरुणाचल परेको छ, काश्मीर, नेपाल होइन परेको छ। जस्तो यस विषयमा चिनियाहरूले सम्झौतै गर्दैन, चिनियाहरूले सम्झौतै गर्दैन र उनीहरूले यसलाई आफ्नो वैधता र सत्तामाथिको खतरा ठान्छन् होइन। त्यसले यो कुरा बुझ्न जरुरी छ। जस्तो पेन्टागनको रिपोर्टले सीसीपीले हङकङ, सिन्जियाङ, तिब्बत र ताइवानमा विरोधी आवाजहरूलाई पृथकतावादी ठहराएको र विदेशी शक्तिबाट प्रेरित भनेर चित्रण गरेको छ र चीनका अनुसार यी आवाजहरू उसको सत्ताका लागि अस्वीकार्य र खतरा हुन् होइन। सन् 2024मा भारत र चीनबीच नियन्त्रणमा बाँकी रहेका टकराव क्षेत्रहरू पछि हट्ने सहमति बनेको थियो। तर ब्रिक्स शिखर बैठकपछि राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेट पनि भएको थियो र उच्चस्तरीय वार्ता र छलफल पनि भयो। तर भारतको दोहोरो चरित्रका कारण होइन फेरि चीन के भन्दा आक्रामक रूपमा प्रस्तुत भएको छ। र अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको रिपोर्ट हेर्ने हो भने, पेन्टागनको भनाइले आधार मान्ने हो भने चीन सीमामा तनाव घटाएर भारत अमेरिका सम्बन्ध सुमधुर हुनबाट रोक्न चाहन्छ होइन, किनभने यो टकराव बढी नै रहोस् भन्ने चाहिँ के भन्दा अमेरिकनहरूले चाहन्छ। तर भारतको कारण होइन यो टकराव दक्षिण एसियामा अझ बढ्दो छ र यसले अब कस्तो अवस्थामा तपाईँको अहिले भारत छ भने अब खाउँ नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार होइन। उसले अब जताततै खुट्टा राखेको छ, अमेरिकनसँग पनि खुट्टा उसको छ, यता रसियनसँग पनि उसले खुट्टा राखेको छ। अमेरिकन दबाब आउँदा चीनसँग पनि लम्पसार पर्न जान्छ। फेरि अलिकति अमेरिकनहरूले यसो पछाडिबाट पिठ्यौमा धाप दियो भने फेरि चीनसँग न्यु खोज्न पनि जान्छ होइन। भारतको यस्तो छ अवस्था भनिसकेपछि नेपालको राजनीतिलाई भारतीय कोणबाट हेरेर मैले यहाँनिर ल्याउन खोजेको भारतको आफ्नै अवस्था यस्तो छ भनेपछि नेपालको राजनीतिलाई इन्डियन कोणबाट हेरेर अब नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्छ क्या? त्यसकारण यो पटमूर्खता होइन अहिलेका राजनीतिक दलहरू र अहिलेको सेनाले नगरोस्, यो महापटमूर्खता हुनेछ। इन्डियनलाई हेरेर अब नेपालको राजनीति चाहिँ के भन्दा अगाडि जान सक्दैन। अब सिङ्गो दक्षिण एसिया र ग्लोबल पोलिटिक्सको आधारमा मात्र नेपालले आफ्नो होइन आफ्नो नीति अगाडि बढाउनुपर्छ। त्यसले यो राजा वीरेन्द्रको हत्या गर्दाको समय होइन, यो मदन भण्डारीको हत्या गर्दाको समय होइन, होइन। किन त्यति बेला त मदन भण्डारी र राजा वीरेन्द्रको हत्या गर्दाको समय त अमेरिकाको एकल वर्चस्व थियो संसारमा। 91मा सोभियत सङ्घ विघटन भएको थियो र उसको संसारभरि एउटा त्यसपछि उसको प्रभाव रह्यो होइन सोभियत सङ्घको विघटनपछि, किनभने अमेरिकालाई काउन्टर दिने विश्व शक्ति सोभियत सङ्घ थियो। चीन चाहिँ के भन्दा त्यति बेला अमेरिकालाई काउन्टर दिने शक्ति थिएन, शक्ति होइन। तथापि ऊ वैश्विक रूपमा शक्तिशाली चीन थियो, आफैमा शक्तिशाली थियो, तर अन्तर्राष्ट्रिय प्रभाव चिनियाहरूको त्यो समयमा थिएन होइन। अब अहिलेको सिचुएसन त्यो होइन। एकातर्फ अब 91मा विघटन भएको सोभियत सङ्घ, त्यो घाइते रुस शक्तिशाली रूपमा उठेको अवस्था होइन, उसको त्यो प्रभाव फेरि विश्वव्यापी रूपमा चाहिँ उसको चाहिँ त्यो प्रभाव चाहिँ त्यही किसिमले चाहिँ के भन्दा वृद्धि भएको अवस्था। र अर्कोतर्फ जो 1991 भन्दा अगाडि समाजवादी ध्रुवको कित्तामा एउटै कित्तामा रहेनन्, सोभियत सङ्घ र चीन अलग अलग कित्तामा रहे। उनीहरूले त्यति बेलाको गल्ती कमजोरीलाई समीक्षा गरेर उनीहरू अहिले रणनीतिक साझेदारीमा छन्, होइन, आणविक रूपमा र तपाईँको के भन्दा संसार, होइन, संसारको भूराजनीतिक, आणविक र सूचनाको दृष्टिकोणबाट रुस अगाडि छ भने वैश्विक दृष्टिकोणबाट चीन अगाडि छ। भनेपछि यो दुईटाको रणनीतिक साझेदारी छ। भनेपछि अमेरिकाको सङ्कट बढ्दो छ, होइन, र ऊ आफ्नो त्यो वर्चस्व कायम गर्नका निमित्त अहिले ऊ डकैती शैलीमा पनि अब ऊ नाङ्गो रूपमा के भन्दा उत्रन थालेको अवस्था छ। भनेपछि यो धेरै दिन टिक्ने अवस्था चाहिँ छैन एउटा। दोस्रो फेरि चीन के हो भन्दा नेपालको टाढाको राष्ट्र होइन, चीन त नेपालको सीमा क्षेत्रको राष्ट्र हो, होइन, उत्तरी सीमा क्षेत्रको ठ्याक्कै जोडिएको राष्ट्र हो। यो त कुनै एउटा समुद्र पार टाढाको राष्ट्र त होइन नि, जस्तो हिजोको जस्तो रुस जस्तो अथवा अमेरिका जस्तो टाढाको राष्ट्र त भएन। भनिसकेपछि यो परिस्थितिमा चीन र रुस रणनीतिक साझेदारी रूपमा अगाडि आएको अवस्था र स्वयं नेपाल के भन्दा चीनको सीमा क्षेत्रमा रहेको देश, होइन, यहाँको भूराजनीतिक खलबलिने बित्तिकै परिस्थिति कहाँ जान्छ? यो सेना रहन्छ, होइन? यो त हिजो माओ या लिउसाओचीकालीन चीन त होइन नि त, यो त आजको चीन हो। अब त के भन्दा त्यो हिमालदेखि पारी भनेको टाढा त छैन, होइन? उनीहरूको तपाईँको के भन्दाखेरि बिआरए प्रोजेक्टले त सबै छिचोलेको छ। हिजो बेजिङ टाढा थियो, तपाईँले हेर्नु न बहादुर शाहको समयमा अब जो नेपाल त्यति बेला लडाइँ लड्यो तिब्बतसँग, दलाई लामाको कारणले लड्यो, त्यो जस्तो चिनियाहरू आउनलाई 4 महिना 5 महिना लागेको रहेछ चिनिया सेना आउनलाई, किनभने हिँड्दै आउने हो, होइन? तिब्बतलाई साथ दिनका निमित्त चिनिया सेना आउनु नै त्यहाँ आउन 2 महिनादेखि 5 महिना यात्रा गरेर, पैदल यात्रा गरेर। आजको चीन त त्यो होइन नि त, होइन? अब आजको चीनलाई त हिमालले छेकेको छैन नेपालमा। त्यसले यो परिस्थितिमा होइन भारतसँगको जस्तो उसले म्याकमन सीमा लाइन मान्दैन, होइन? ऊ अब तपाईँको के भन्दा ताइवान पछि उसको अरुणाचल हुन्छ, अरुणाचल पछि काश्मीर हुन्छ, होइन? अब ताइवान पछि अमेरिकनहरू यहाँ सबै शक्ति सेन्ट्रलाइज गर्दाखेरि अब के भन्दा सुरक्षात्मक दृष्टिकोणले नेपाल केन्द्रित हुन्छ, होइन? त्यसमा के भन्दा सँगसँगै रुस हुन्छ भने यो स्थितिमा कहाँ धान्न सक्छ नेपालको सेनाले, होइन? अहिले पार्टीको त कुरै छोडिदिउँ, यी त के भन्दा चाहिँ कुनै लेभलै छैन, शून्य छ यिनीहरूमा। ग्लोबल पोलिटिक्स भनेको त शून्य छ अहिलेको पार्टीहरूमा। यो हिजो जस्तो बीपी कोइरालाहरू थिए अथवा कृष्णप्रसाद भट्टराईहरू, त्यो समयमा सूर्यप्रसाद उपाध्याय, केशरजङ रायमाझी, त्यो समयकाले अन्तर्राष्ट्रिय ग्लोबल पोलिटिक्स उनीहरूले चाहिँ के भन्दा बुझ्थे, पढ्थे, उनीहरूको सम्बन्ध पनि त्यही किसिमको थियो। जस्तो अब बीपीको सम्बन्ध जयप्रकाश नारायणसँग थियो, सूर्यप्रसादको नेहरूसँग थियो, अब केशरजङ रायमाझीको खुर्सेव माओसँग थियो, होइन? यी त अहिलेका त के भन्दा खाते हुन्, एउटा रको सामान्य के भन्दा गुप्तचरको तलबी खाएर झन् हुर्केका, होइन? एउटा दूतावासको सहसचिव, होइन, ले चलाएका, राजदूतले चलाएका, यी नितान्त तल्लो स्तरका। अब यो माधव नेपाल, प्रचण्ड, ओली, शेरबहादुर, होइन, यस्ता तल्लो स्तरका यी खातेहरूबाट चाहिँ कुनै चाहिँ निकास निस्कन्छ? यो निकास दिनुपर्ने सेनाले हो, होइन? अब अहिले नयाँ आएका छन् यी तपाईँको चाहिँ गुन्डाहरू, होइन? यिनले यो विषयमा कुनै चाहिँ ज्ञान छ? यो निकास दिनुपर्ने नै सेनाले र त्रुटि पनि सेनाबाट भएको छ, होइन? त्यसले यो सामान्य होइन। त्यस कारण इन्डियनहरू धेरै खेल्न नेपालमा नखोज्छन्, होइन? आफ्नो अनुहार अब इन्डियनहरूले हेर्दा हुन्छ। अब यो जुनारगढ, हैदराबाद या भुटान, होइन, सिक्किमको रूपमा, होइन, यो रूपमा नेपालमा इन्डियनहरू खेल्न खोज्नु भनेको अब 7 टुक्रा होइन, 32 टुक्रा हुने। छिमेकमा खेल्न खोज्दै नखोज्दा हुन्छ क्या, होइन? इन्डियन कुनै शक्ति राष्ट्रै होइन।
त आफैमा राष्ट्र पनि होइन, त्यो एउटा सङ्घ हो। सङ्घ जति बेला पनि विघटन हुन्छ, त्यो एकीकरण बनेर बनेको राष्ट्र पनि होइन। अब यहाँ मगधको उदाहरण दिएर, महाभारतको उदाहरण दिएर त भएन। अहिले बनाइदिएको भारतीय सङ्घ भनेको त ब्रिटिसले इस्ट इन्डिया कम्पनी मार्फत व्यापारिक उद्देश्यले बनाइदिएको सङ्घ हो, होइन? त्यो जति बेला पनि विघटन हुन सक्छ। त्यसले छिमेकमा भारत धेरै खल्न खोज्न अझ घातक हुन्छ। त्यसमा त्यो कमजोर कन्डिसनमा रहेको भारतीय कोणबाट नेपालको राजनीति हेरेर हुन्छ यो सेनाले, है? नेपालको कोणबाट हेर्न सक्नु पर्यो, राजा महेन्द्रले जस्तो। त्यसले विकल्प छैन, एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भू राजनीतिक शक्ति सन्तुलन गरेर जानुभन्दा अर्को विकल्प छैन। र भारतलाई काउन्ट गरेर त्यति ठुलो महत्त्व दिनु सेनाले जरुरी छैन कि होइन। भारतको कन्डिसन यो हो। धन्यवाद।